नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, भोलिदेखि कावाको महिलातर्फको भलिबलको महाभिडन्त सुरु हुने भएको छ। यदि अहिले नेपालले जित्न सक्यो भने सिधै एसिया कप खेल्नको लागि क्वालिफाई हुनेछ र एफआइभिबीको ऱ्याङ्किङमा पनि आउन सक्नेछ। र तपाईँहरूलाई युट्युबबाट लाइभ कसरी हेर्ने, फ्रीमा लाइभ कसरी हेर्ने, युट्युबमा आएन भने टिकटकमा कसरी हेर्ने, डिजिगो एपमा के कति लाग्छ पैसा भन्ने कुराको सम्पूर्ण जानकारी म तपाईँहरूलाई अन्त्यमा दिनेछु। दर्शकवृन्द, कावाको महिला भिडन्त हेर्नको लागि तीनवटा तरिकाहरू छन्। एउटा त वाच डिजिओ एप्लिकेसनबाट हेर्नुपर्ने हुन्छ र त्यसमा हेर्दाखेरि चाहिँ अहिलेसम्म कुनै प्राइस राखिएको छैन र अहिले चाहिँ एप पनि ओपन भएको छैन र त्यसमा चाहिँ के कस्तो अपडेट आउँछ तपाईँले सिधै वाच डिजिओ एप्लिकेसन राखेर त्यहाँबाट हेर्न सक्नुहुनेछ। सो कावाको भलिबल लाइभ हेर्नको लागि। र दोस्रो तरिका भनेको चाहिँ हिमालयन स्पोर्टको युट्युब च्यानल छ र तेस्रो तरिका भनेको चाहिँ कावाको आफ्नै अफिसियल युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ। सो तीनवटा जानकारी आएको छ कावाको महिलातर्फको भलिबल लाइभ भिडन्त हेर्नको लागि। सो त्यही कुरा फलो गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई अपडेट दिइराख्नेछु कुनबाट हेर्न मिल्यो भन्ने कुरामा। डिजिगोबाट मिल्ने नै भयो र युट्युबबाट चाहिँ कुन च्यानलबाट आउँछ, युट्युबबाट आएन भने अथवा डिजिगोबाट हेर्न मिलेन भने टिकटक एप्लिकेसन, टिकटक आइडीबाट पनि कुनै न कुनैबाट लाइभ आउँछ, त्यहाँबाट हेर्न मिल्नेछ। च्यानल सब्सक्राइब गरेर राख्नुहोस्, म तपाईँलाई अपडेट दिइराख्नेछु। र भोलि चाहिँ नेपाल र इन्डियाको चाहिँ ओपनिङ सेरेमनी, ओपनिङ म्याच एकदमै बबाल रहनेछ। 3:30 बजे चाहिँ नेपाल इन्डिया बिच चाहिँ नेपाली चेली र इन्डियन चेली बिच चाहिँ कडा महाभिडन्त रहनेछ। सो हेर्न सक्नुहोला। कावाको चाहिँ अहिले एकदमै बबाल हुनेछ। कावाको अब पुरुषतर्फको च्याम्पियनसिप, पुरुषतर्फको लिगहरू पनि बिस्तारै आउनेछन्। कावाको 2026को क्यालेन्डर पनि आइसकेको छ। म तपाईँलाई ती खेलहरूको बारेमा आगामी दिनमा बताउनेछु र प्रत्येक दिनको म्याच अपडेट, प्रत्येक दिनमा के कस्तो भयो र अर्को दिन कुन म्याच रहनेछ भन्ने कुराको पनि तपाईँलाई दिनहुँ अपडेट दिइराख्नेछु। त्यसको कुरामा जान्न बुझ्नको लागि हाम्रो यस भलिबल अपडेटलाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाली भलिबलको सम्पूर्ण कुराहरू तपाईँले छिटो छरितो यही च्यानलबाट पाउन सक्नुहुनेछ। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।